अनि हजुरले पनि देख्नु भएन हामीसँग एक एक प्रुफ छ भने देख्न सक्नु भएन, हजुरको आँखा फुटेका हुन्।
कट्टु खोलेर होला देखाएको।
छैन, दुईटा आँखाले हेरिरहेको छु।
कट्टु खोलेर होला कि देखाएको, यति कमायो उति कमायो भनेर।
त्यसो भए हजुरको आँखा फुटेको हो।
थुक्का मान्छे कस्तो भनेर त त्यो बोलीले पनि थाहा हुन्छ के।
यस्तो के
कुरा गर्छ हो।
ल यहाँ हेर, तिम्रो आइडी पनि ब्यान हुन्छ यस्तै गरी। ल हेर।
बुझ्यौ हजुरले बुझ्नु भएन, हजुरलाई प्रुफ देखाउन यति हुँदो रहेछ भने अनि
यहाँ हेर अमृता, हेर, हेर।
ल हेर, यो दिदीको कमेन्टमा गएर हेर कि यो दिदीको भिडियो हेर तिमीहरू, अरू केही नहेर।
आँखा चप्टाएर हेर, आँखा फट्टाएर हेर, फाट्ला फेरि आँखा राम्रोसँग हेर।
आइडी आफै ब्यान हुन्छ तिमीहरूको। कस्तो गु खाने दिमाग हो यार तिमीहरूको, कस्तो गु खान गएको यार।
त्यसलाई
भैँसीको यत्रो
तिमीले खान्छौ गु ब्याटल सिस्टर, तिमीले टोयलेटमा बसेर आफैले हगेर आफैले खान्छस्, बुझिस् नि।
मट्टीको
झन्डा राख्नु पर्ने
तैँले खा।
ब्याटल गर्लको गु खान चाहिँ
खाते नि खा।
मान्छे जापानमा छ, त्यसमा डिपेन्ड भएर बस्ने हो कि आफू नेपालमा भएर आफै गरेर खाने हो?
ए तिमीहरू त्यो लाइभ बस्ने भुग्नी
लाज
मट्टीको गुखा।
भुग्नी पूजा दिदीको हुने केही होइन। भुग्नीहरू भुग्नी कुकुरले जिन्दगी टोक्दैन भने पनि याद गरिराख के।
तिमी भुकेर चाहिँ के हुन्छ र? तिमीलाई एक एक लाख दिन्छ पूजाले?
हुनेवाला छैन।
पूजाको बारेमा
हामीलाई के हल्लाउन सक्दिनस्, याद गर। तैँले पनि तैँले पैसा कमाउँछ जस्तो लाग्ला, त्यो तेरो भ्रम हो, त्यो तेरो छल हुनेवाला छ।
तिमी
यो लेखेर राख। यो भन्थे मसाले भन्थे एक रुपियाँ कमान हेर, खुब ठुलो कुरा गरेको तेरो लागि बोलेको हो होइन।
छ्या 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 बोल्ने तमिज भनेको रेस्पेक्ट भन्ने कुरा छैन मान्छेमा। छ्या।
जापानमा भएको मान्छेलाई सत्य के हो भनेर।
तिमीहरूकै छ, तिमीहरूको दिदीको छ होइन, रेस्पेक्ट धेरै फेरि।
छ छ छ।
जसलाई पनि तिमी भनेको छ, ए गाली गरेको छ, जे पनि बोलेको छ।
ए हेलो ब्याटल सिस्टर, तपाईँले मलाई तपाईँ भन्नुभयो कहिले?
नेपालमा बसेर चाहिँ जापानको मान्छेमा डिपेन्ड हुन लाज शरम लागेन?
भने होइन, तिमीलाई म तपाईँ भन्दिनँ कि तँ नै भन्छु बरु।
आफै गरेर खान सक्दिनँ?
अनि
तपाईँ भन्ने हो र?
गरेर खान सक्दिनस्?
के भयो त? पूजा दिदीको बोलीमा चाहिँ किन जज गर्न पर्यो?
लाज शरम छैन?
तिम्रो बोलीमा कसैले जज गरेको छ र?
उठ, उठ, उठ। ए यो नमुनालाई झार तल, ए झ्याउलाइस क्या।
तिमीलाई चाहिँ के टाउको दुख्यो त अनि?
डरायो नि त, अब बोल्न सक्दैनौ अनि तल फालिदेऊ।
तल झार।
टाउको दुख्यो भने गएर सुत न।
यो गैँडाको जस्तै
बहिनी किन यहाँ कराउन आएको?
मैले गर्दा नै भाइरल भयो कि यहाँ आइछ अनि।
फलोस बढाउन आएको यो
त्यही भने टाउको दुख्यो भने जाऊ गएर सुत।
कसले फालिदेऊ ल।
कमल लडेर किन
यसलाई त फ्याल्नुपर्छ, यसको त काम छैन।
यस्ता मानसिक सन्तुलन बोकेर हिँडिरहन् अब।
काम छैन यस्तै।
यसलाई पहिले डक्टरकोमा जा भन्नुपर्छ।
सब त्यो नमुनाहरू हो क्या, नमुनाहरू एउटा एउटा त्यो बुझेको मान्छे आएको भए त ल जानौँ के ल।
डक्टरले के भनेको छ यसलाई?
के? यस्तो के हो, अब पठाएको होला नि त बोल्न जाऊ मेरो बारेमा भनेर लाइभमा बसेर अनि मेरो बारेमा बोल्दैनौ तिमीहरूले यत्रो सपोर्ट गरे भनिरहेको हुन्छ नि त जहिले अनि।
सो म एकैचोटि एकैछिन बोल्छु ल, एकैछिन बोल्छु ल, एकैछिन बोल्छु ल गोमेन, एकैछिन बोल्छु ल।
अनि अलिअलि त बोलिदिनु पर्ने बिचराहरूलाई।
अघि पनि उसले चाहिँ न्यु इयरको भिडियो हालेको थियो होइन, अनि मैले त्यो न्यु इयरको भिडियोमा पनि मैले कमेन्ट गरेको छु, भिखारीलाई चाहिँ न्यु इयर लागेछ भनेर भनेको छु, तर त्यहाँ लाइक चाहिँ त्यहाँ मेरो कमेन्ट लाइक चाहिँ यहाँ पुगिसक्यो होला, अहिले 100 नजिक पुगिसक्यो होला, तर डिसलाइक चाहिँ छैन क्या। तर त्यसले मलाई चाहिँ रिप्लाई दिएको छैन है।
उसको बोल्ने तरिका हेर्नु न कस्तो हेपेर बोल्छ।
तर म चाहिँ त्यसको रिप्लाईमा चाहिँ रिप्लाईको पर्खाइमा छु। जब जहिले त्यो मेरो कमेन्ट लिएर त्यसले भिडियो बनाउँछ त्यसको एक सेकेन्डमै म पनि भिडियो बनाएर हालिहाल्छु क्या। म त छोड्नेवालै छैन म त।
घमण्डी छ कि त्यो मान्छे, त्यस्तो घमण्ड गर्ने होइन नि त मान्छे।
होइन, यो अमृता भन्ने मान्छे त साँच्चै मान्छे एकदमै उ रहेछ कि।
को?
अमृता भन्ने त
जिद्दी खालको के।
दुई चार पैसा कमायो भनेर अरूलाई हेपेर त्यस्तो डोमिनेट गरेर बोल्दैन हो।
जिद्दी खालको होइन, त्यो के अरे बुढाले छोडिसक्यो होला त्यसलाई, त्यस्तो जिद्दीलाई कसले राख्छ?
होइन कि बिचरा उसले पढाएको के हाम्रो ग्रुपबाट बोल्नु पर्यो यस्तो गर्नु पर्यो भनेर पढाएको बिचरा, अनि के गरोस् त नि?
अनि काहीँ नबिकेर त्यसको आइडी काहीँ नबिकेर यहाँ आएको के देखाउन?
अनि बोलिदिनु पर्यो नि जस्तो भयो
कति हँसाउनु भयो।
अनि के त नि च्याउला रिस उठेर आउँछ यार यो नमुनाहरू देखेर यार।
500 रुपियाँ पैसा बिके जस्तो छ अमृता।
भएको मान्छेलाई थाहा हुन्छ कि त्यो के के।
आयो फेरि।
त्यो मास्तानको हड्डी चाहिँ बिग फ्यान भयो कि म त।
ओ
दिदीले बल्ल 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 तान्नु भयो होला यो लाइभ हेरेको, बल्ल बल्ल तान्नु भयो।
होइन, कोही त राम्रो राम्रो साथीहरू नै हुनुहुन्छ त्यस्तो।
राम्रो तरिकाले भनेको थियो त, राम्रैसँग त बोलेको थियो नि, उसँग प्रुफ देखाउ न भनेको थियो, भन्दा पनि नमान्ने। ल उसलाई ऊ नेपाली नेपालमा भएर पनि उसलाई आफ्नै सबै कुरा थाहा भएको जस्तो गर्ने क्या।
त्यही भएन होइन, उसलाई चाहिँ भोइसको प्रुफ चाहियो रे, अनि हामीले चाहिँ इन्कमको प्रुफ दियो भन्दा किन चाहियो तिमीलाई रे कि फेरि
झन्डा हरायो त हौ।
यस्तो हो के, जस्तो कि होइन, ल ल मानिलिउँ उसले
कस्तो कुरा गर्छ।
उसँग प्रुफ भए पो दिन्छ त।
ठगेको छैन भने पनि, तर एउटा उसको एउटा त्यो हेबिट छ नि, त्यो मान्छेहरूसँग बोल्नेदेखि लिएर पनि, अनि त्यो लाइभमा आउने मान्छेहरूलाई पनि कस्तो
अरूलाई गिज्याएको हेर्नु न, त्यो हाँसेको अरे कसरी हाँसे, त्यो किचकन्डी हाँसे जस्तै हाँसे थियो।
त्यसलाई चाहिँ एउटा सबक त्यसलाई एउटा चाहिँ त्यो सबक सिकाउनको लागि भए पनि गर्नुपर्छ क्या।
फेक हाँसो, फेक हाँसो छुट्टै चिनिँदैन। चिनिँदैन। सुमन कहाँ गयो के सुमन?
फेक स्माइल हो कि अलिकति त भित्रभित्र त जलिरहेको हुन्छ नि मान्छेलाई, बाहिर पो त्यो बाहिर त हाँस्नु परिहाल्यो नि भिडियोमा त 2 मिनटको भिडियोमा जो पनि हाँसिहाल्छ नि।
सुमन कहाँ गयो के?
होइन।
मगरले ओइ छक्का रे, अँ हो म छक्का, के गर्छस् ल, के गर्न सकिस् त? त साथी तेरो बाउ छक्का, तेरो आमा छक्का, तेरो शाखा सन्तान छक्का, तेरो भविष्यमा आउने छोराछोरी पनि छक्का है त। मगनी लाज शरम लागेन तँलाई?
ओहो, सही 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 हो।
हो, सही हो।
सत्य कुरा बोलेकी छु, सत्य कुरा बोल्दाखेरि तँलाई छक्का भन्छस् भने भन्, सत्यको लागि
यस्तै जवाब दिनुपर्छ के।
त्यस्तो नभन ल बहिनी।
तँ जेसुकै गर, म चुप लाएर बस्नेवाली चाहिँ छैन। सत्य बोलेकी सत्य मान्छे म चुप लाएर बस्नेवाली छैन, बुझिनस्? मैले गलतलाई गलत भन्छु। I will say it and I will stand by it.
त्यस्तो जेन्डरमा नगर् ल बहिनी, तिम्रो भन्दा बेटर लाइफ छ उसको।
तेरो बाउ छक्का। खाते।
छक्का भयो भने के भयो त, उसको तिम्रो भन्दा बेटर लाइफ छ अनि तिमीलाई त
एक्ज्याक्टली के, अनि पोइन्ट हुँदैन त्यसको जेन्डरमा जाने कि पोइन्टको पोइन्ट कुरा राख्नु नि, जेन्डरमा जाने लाज शरम नभएको पातकीहरू।
तिमीलाई त टोयलेट सफा गर्न पनि लाग्दैन उसले, बुझ्यौ?
त्यो केही भन्न के रे, त्यो शब्दै नभएर हो क्या, नभेटेर हो क्या।
त्यही भन भनिदेऊ न तिमी।
त छक्का हो, म छक्का के भयो त?
लास्टमा त्यही भन्नमा मात्रै।
I feel so proud of myself. छक्का भएर पनि अरूलाई दुनियाँलाई ढालेर त खाएकी छैन, काम गरेर खाएकी छु, बुझिस्? अस्ट्रेलिया जस्तो देशमा स्ट्रगल गरेर खाएकी छु, याद गरेस् पाखण्डी।
मान्छेहरू हेर कस्तो कस्तो भन्छन् हौ मान्छेहरू।
टुटुको छेरपाटी खाएर आएको होला त्यही भएर।
अस्ट्रेलियामा महिनाको 4 लाख कमाउँछु भनिदेऊ न।
छेरपाटी
होइन, त्यसले त फेरि छेर्पाते पनि हग्यो भने त यार त्यो के भन्छ, त्यो गाउँघरतिरको त एउटा भित्तै लिप्न पुग्छ त हौ।
होइन, पैसाको त किन धाक देखाउनु, पैसाको धाक यहाँ त विदेशमा भएका सबले कमाउँछन् होइन, नकमाउने कोही पनि हुँदैन। तर यो त्यही पनि म त्यस्तो खालको त्यसमा गिर्दिनँ कि पैसाको धाक दिने माथि त गिर्दिनँ क्या, त्यही भएर हो।
सुमन कता गयो क्या? ठाउँको ठाउँ म छक्क परिरहेको छु।
मलाई चाहिँ नझार्नु है, म तल बसेर कमेन्ट लेख्न नसकेर माथि आएको बल्ल बल्ल।
छक्का छक्का भनेको चाहिँ अघिदेखि हेरेकी छु हो छक्का, ल के गर्छस् खातेहरू।
के रे के रे, तैँले ए के रे, तैँले त्यसैकोमा झुन्डी
लाइनै।
आयो आयो, मोटी आयो, मोटी आयो, हुटुटु आयो, हुटुटु।
लु हुटुटु।
मैले माथि तान्दा मान्छेहरूलाई बोल्न नदिने, के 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 गर्ने ती गाँठाहरू।
भर्खर आउँदै हुनुहुन्छ, कहाँ बोल्न दिएको छैन, बोल्नु न।
बोल्नु बोल्नु।
तिमीहरूसँग के बोल्नु?
कि माइक्रोफोनै दिनुपर्ने?
तिमी गाँठाहरूसँग बोलेर हुन्छ? अर्का कुरा काट्नेहरू तिमी माथि तानेर मान्छेलाई कमसेकम बोल्न त देऊ। म त न त यो हुटुटुको फ्यान हो न तिमीहरू, म त खालि माथि तान्नलाई मात्र आएको।
प्रोफाइल त सेम छ त फेरि। म त
मलाई थाहा थियो कि यो मान्छेले हुटुटुलाई मात्र तान्छ किनकि टार्गेट छ त्यो, त्यही भएर हालेर आएको म त फोटो यसको सक्कल हेर्न आएको कि
होइन, म त तल भनेको नयाँ आउनेलाई भनेको,
भगवान्।
मेरो ब्याटर
मैले पनि
तपाईँलाई भनेको होइन है।
राम्रोको सक्कल हेर्न आएको।
भगवान हो भनेर मात्रै म यहाँ माथि आएको, नत्र मलाई तान्दैन थिएँ।
मजा लिन मात्रै आएको कि तिमीहरूको
नाम चेन्ज गरी गरी आए जस्तो छ नि त।
मजा लिन आउन क्या, मजा लिन आएको तिमीहरूको। माथि तान्न त चाहने हो नि त।
खोइ त यो हुटुटु बोल्नुहुन्न त, बोल्नु त।
तपाईँको कति पैसा खाइदियो हुटुटुले?
मेरो
अँ,
त 20 लाख खाइदियो यार।
ल म बिएस भयो लु एकचोटि।
जसको जति खाए पनि यार, खानेले खायो, दिनेले दियो, तिमीहरू के को चाक दुखिरहेको छ?
होइन, खाइसकेपछि त उकाल्न नि पर्छ, गलत कुरामा खाएका छन् भने।
होइन, खानेले खान्छ, दिनेले दिन्छ, होइन? तिमीहरूलाई के को टाउको दुखाइ भइरहेको छ?
उकाल्न सक्नुपर्छ।
टाउको दुखाइ हुँदैन,
उखेल्नेले उखेल्न सक्नु पर्यो नि, तिमीहरूले के उखेल्छ?
हाम्रो त टाउको दुख्नु होइन, एकदम हड्डीदेखि दुखेको छ।
सबै दुख्छ माथिदेखि
हड्डी होइन, के के दुख्छ दुख्छ तिमीहरूको।
अँ, दुख्छ के दुख्छ।
दुख्न त सबै दुख्छ।
अर्का बुढाबुढीको फोटो सजाएर राखेर मात्रै ठुलो हुँदैन।
यो यो यो
तेरो अब तेरो बुढीको फोटो राख्नलाई छैन क्या अरे, नत्र तेरो बुढीको राखिदिउँ त मजाले आएर
अँ,
यो
अनि अर्का बुढी अर्काको तिनीहरूको अब गुलामी नै
I love you darling भनेर
किन हजुरको बुढी छ र?
गरे नि के गर्नु त अनि।
तेरो बुढीको राखिदिउँ। चाँडो लेडिजहरूले माथि तान्दै 8-10 जना केटाहरू भेला गरिरहेछ, एउटा लेडिजलाई माथि तानेर अनि उसको बेइज्जती गरिरहेछ यहाँनिर छक्का ग्याङहरूसँग।
यो गरिमा घिमिरे भन्ने मान्छे के कमेन्ट गरे
आयो मोटीको गु खाने आयो, मोटीको गु खाने।
यो कहाँबाट आयो?
तिमी जस्ता छक्काहरू साला छक्का ग्याङहरू।
ऊ डक्टरले के भनेको छ भाइ तँलाई?
को यो खाते हो? यसलाई तल झारिदेऊ।
यो खाते दिमागकै रहेछ यार कसम।
ठुक्क
एउटा लेडिजलाई माथि
यसको सोच
सब भुसिया भयो।
तानिरहेछ,
पनि निच रहेछ एकदमै।
ऊ हुटुटुको भाँडा माझ्ने मान्छे रहेछ यो।
तै छक्का तेरो बाबु छक्का।
यो हुटुटुको चाक धुने,
लज्जा।
हुटुटुको भाँडा सकेछन् धोएर आयो।
चलिरहेछ।
हुटुटुको चाक धुने, हुटुटुको चाक धुने।
टिस्यु पेपर सकेछ क्यारे यहाँ लिनु आएको।
यसको त अनुहारै छिर्छ है फेरि त्यहाँ।
हुटुटुको अनुहार ए हुटुटुकोमा छिर्ला फेरि सबै टाउकोदेखि तलसम्म।
होइन, अनुहारै छिर्छ है फेरि, अनुहारै छिर्छ।
पूजाको गु नपुगेर आएको यो खाते नि, छोडिदेऊ यसलाई भाग।
अँ, यो फेक आइडी बनाएर आएको छ हुटुटुको फोटो राखेर।
तिमीहरूको दिदी
ऊ तिमीहरूको दिदी मलाई तिमीहरूको दिदी के अरे हुटुटु हो भन्दैछ, उसको दिदी चाहिँ हामीलाई दिन आएको हो कि के हो?
मजा छैन,
दिदी पनि धेरै भएर बेच्न आएको।
होइन चाहिएन मलाई त, म त
चाहिएन चाहिएन, तिमीहरूका सन्तानै चाहिएन।
भयो, त्यस्तो भैँसी चाहिँदैन हामीलाई।
बोल्न किन छक्का तानिरहेछ बाटो।
म्युट हान्ने।
तेरो आवाजै भएन क्या, तेरो हुटुटुसितै मिलेन जा। तँलाई त म एक्लै काम पुर्याइदिने रहेछु।
छैन जाठा।
लेडिजहरूलाई माथि
हुटुटुको बारेमा बोल्नुपर्छ, कति धेरै फलोवर्स बढ्छ त्यहाँ हेर्नु न।
हो त अनि बरु यो मिस्टर के अरे मिसेस राम्रो मान्छे हुनुहुँदो रहेछ, राम्रो कुरा
होइन कि यस्तो हो के, जस्तो कि त्यो पूजाको सपोर्ट लिएर बोल्न आउने मान्छेहरू पनि रियल आइडी बोकेर आऊ न, जे जे बोल्न मन लाग्छ होइन।
फेक आइडी छ।
त्यो फेक आइडी लिएर किन आउँछ हौ?
रियल आइडीमा आउनु।
माथि आएको हो, बल्ल बल्ल पूजा दिदी भगवान हो भनेर।
हामी जस्तै रियल आइडी बोकेर आऊ न, नबिराउनु न नडराउनु न।
पूजा दिदी
के गरोस् त बिचरा दिमाग कन्लोमा भएपछि पूजा त भगवान् त भन्नै पर्यो।
त्यही भएर त भनेको नि।
होइन मलाई नतानेर चाहिँ भने हो, म कसैको सपोर्टर होइन, म कतै पनि गएको छैन आजसम्म।
त्यसको
हुन्छ हुन्छ हुन्छ, तपाईँ बस्नुहोस्।
लाइफमा
अर्को आयो हुटुटु ढोक्सी।
फेरि यो अनुहार देखे कि वाक वाक लाग्छ फेरि। डिपी चेन्ज गरेर आएको भए हुन्थ्यो।
यहाँ आइडी देख्दै गुवाउँछ मलाई त टोइलेट।
खोइ किन नबोलिकन बसेको फेरि? एकछिन भयो भने मुखको स्वाद फेरिन्छ, बोल्ने मान्छे आऊ है यहाँनिर।
हुटुटु ए हुटुटु गुखाना हुटुटु।
अघिको त अमृता भन्ने केटी गयो डराएर।
अय्या।
अमृतालाई त्यहाँ भाँडा धुनलाई गयो कि?
गु पुस्न बोला जस्तो छ उता।
टोयलेट सफा गर्दैछ अमृताले।
टोयलेट सफा गर्न गए जस्तो छन् उता हुटुटुको
गरेको छ गरेको छ, तेरो पुजा दिदीले राम्रो काम गरेछ, मागेर काम गरेछ, देऊ न, हामी पनि गर्छौँ त्यस्तो काम चाहिँ, कुरा गर्छ।
त्यही भने कसैले फलो नगर्ने, कसैले गिफ्टहरू नदिनु भयो त्यो
आज त साह्रै रमाइलो भयो त लास्टमा त।
यत्रको गर्छ यत्रको गर्छ यहाँ।
रमाइलो भयो आज त, वाउ कस्तो रमाइलो भयो है आज त।
भिख
हेलो हेलो।
हेलो।
हेलो भन्नुहोस् त।
मेरो दिदीलाई कसले ठग भनेको?
हजुरहरू क्या तपाईँहरू होइन?
मैले
ठग भनेको छैन, हामीले त टोयलेटको कुरा गर्दैछौँ।
प्रब्लम
टोयलेट सफा गरिसकेर आएको कि नगरिकन आएको?
मेरो दिदी ठग होइन, महाठग हो, महाठग।
कुरा गरेर तपाईँहरू उ गर्नु न, यो टिकटकमा बसेको छ 24 घन्टा बसेको छ।
भन्यो मेरो दिदी ठग
मेरो दिदी महाठग हो।
अनि टिकटकमा हामी 24 घन्टा बसेर तपाईँलाई के फरक पर्यो? आफू पनि बस्नु भएको छ त, हेर्न आउनु भएको छ त।
त्यही भने।
तिमीहरू चाहिँ के बसेको छैनौ टिकटकमा?
हुटुटु ए
अर्काकोमा टेवा गर्दै लाइभ लाइभ हुन्छन्, काम नपाएर त्यही पनि टिकटकमा बसेको छ भनेर
के भयो त पैसा
काम छैन, नाम के हो
भन्छन्।
कसैलाई मारे छैन?
थाहा छैन, आफ्नो कास्ट के हो बिर्सिसक्यो होला हुटुटु बनाउँदा बनाउँदा।
हुटुटुटुटु पारेर छेरे टेटेटेटे छेर्छु म अहिले।
टिकटकमा 24 घन्टा बसेको 25 घन्टा बसेको चाहिँ नभन है, जसको टाइम निस्किन्छ बस्छन्, तिमीहरूको आरएसले हुँदैन।
किन कमेन्ट गर्न आउँछौ? चित्त बुझ्दैन भने जाऊ निस्केर सुत।
तिमीहरू सुरुमा आउँदाखेरि हामीलाई नमस्ते गरेर आऊ टुटुका टिमहरू।
फेक आइडीहरूले फेक आइडी मात्रै छन्।
तलबाट दर्शन भन्ने नि हामी ह्याप्पी न्यु इयर भन्छौँ अनि सलाम ठोक।
तपाईँहरूको दिदी बहिनीहरू छैन? तपाईँहरूको दाजुभाइहरू
अह छैन, तिमीहरूका लिन आउने अब हामी।
मेरो दिदी महाठग हो गाइसहरू।
टिकटकमा आएको छ। तपाईँहरू जे प्रब्लम हो त्यो गर्नु न। आइडी बनाइदियो रे, यस्तो बनाइदियो रे, उस्तो सक्नुहुन्छ भने तपाईँहरू पनि बनाएर दिनु न।
अनि हामी सकेका छौँ त, नसकेर
तपाईँहरूले मान्छेहरूलाई ठग्न सक्नुहुन्छ?
डा गर्ने होइन, त्यस्तो नगर्नु क्या। होला उनीहरूले अब गरी खायो होला, कसैले कमाइरहेको होला, कसैले कमाएको छैन होला। जसले त्यो के भन्छ अरे गर्न सकिरहेको छ, अगाडि बढिरहेको छ, कमाइरहेको छ, खाइरहेको छ, जसले गर्न सकिरहेको छैन उनीहरूले भ्युज निकाल्न सकिरहेको छैन भने पछि परिरहेको छ।
बढे खुलेत्तै पारेर
अब कसैले
अब हामी जापान यस्तो भयो कि यहाँ त होइन, हामी जापानमै आइडी मोनिटाइज गरेर बसेकाहरूलाई सिकाउन नेपालका आइरहन्
कुरा काटेर यसरी खिल्ली उडाएर होइन, यसरी लाइभमा बस्नु चाहिँ सुहाउँदैन कि दिदी बहिनी भएर।
कसरी बस्नुपर्ने?
महिला भएर महिलाको नै बेइज्जत गर्ने, दाजुभाइ भएर दाजुभाइको नै बेइज्जत गर्ने, यस्तो नि हुन्छ? तपाईँहरूको नि दिदीभाइ छ, तपाईँहरूको नि दिदीबहिनीहरू छैन?
छैन, हामी त
तपाईँहरूको एनी टाइम मैले धेरै दिनदेखि हेरिरहेको छु क्या तपाईँहरूको भिडियो, तर मलाई लिनु न भन्दा तपाईँहरूले लिनु हुँदैन।
पूजाको झोलेहरू कति धेरै हो
20-30 चोटि भन्दा नि बढीचोटि मैले तपाईँहरूलाई म्यासेज गरेँ होला, तपाईँहरूले मेरो रियल आइडीदेखि नलिएर फेरि मैले नाम चेन्ज गरेर अर्को आइडीदेखि आएको, बुझ्नुभयो?
अनि बुझेँ कि सुरुमा आउँदाखेरि त नमस्कार पो गर्नुपर्छ त।
तपाईँहरूले जे पायो त्यही बोलेको छ, मान्छेहरूलाई खसालेको छ। तपाईँहरूले त्यस्तो बेइज्जत नगर्नु क्या। सक्नुहुन्छ भने तपाईँहरूले पनि बनाइदिएर नेपालीलाई अगाडि बढाएर देखाउनु क्या। तपाईँहरूको पनि दम छ भने। तर त्यसरी मान्छेहरूलाई
होइन, कहाँदेखि कहाँ पुग्नु भयो अगाडि बढाएर भन्नु त?
जबरजस्ती ठग्नु अब हामीले पनि।
होइन, उसले कहाँ कहाँ कस कसलाई अगाडि बढायो भन्नु त पहिला हामी त।
आइडी बनाएको तपाईँहरूलाई के रिस उठ्यो? तपाईँहरू त दुईजनाको समझदारीमा हो नि त होइन? आइडी बनाइदिएर यस्तो रे भनेको छ, मान्छेलाई तानेको छ, खिल्ली खिल्ली उडाएको छ, त्यस्तो गर्न मिल्दैन नि सिस्टर।
ए हुटुटु, मेरो कुरा सुन्नु।
तानेको होइन, मान्छे आफै आएको हो कि बोल्नलाई।
हुटुटु।
बिचरा साह्रै
हामीले तानी तानी बोलाएको होइन।
मिल्दैन नि, हो किन ल भन्नु त?
तपाईँ पनि आफै आएको, बोलाएको होइन हामीले।
तपाईँहरू दुईजनामा कुरा मिलेन त तपाईँहरू समझदारीमा बस्ने हो नि त। उसले आइडी बनाओस्
टुटु, अब 2 मिनटभित्र तिमी झर्दैछौ, तिम्रो अन्तिम इच्छा के छ भनेर जाऊ।
तपाईँहरू पनि सक्नुहुन्छ भने आइडी बनाउनु, बेच्नु, किन्नु, होइन? बोल्नको एउटा सहमत भनेको केही छैन, दाजुभाइ भएर
सानो नानी आऊ बुबु खान
टुटुका छोराछोरी कतिजना छन्?
तपाईँहरूले यस्तो काम सुन्नु न, तपाईँहरूले यस्तो काम गरेर मैले निकै ठुलो काम गरे जस्तो लागेको छ क्या तपाईँहरूलाई?
एकदम राम्रो काम गरेको छ। हुटुटु गुटुटु गुटुटु हुटुटु भुटुटु भुटुटु लुटुटु
बसेको छ।
लास्ट र सत्य र सत्य र
कुरा काटेर त घाँटी छिन्दैन त।
तपाईँहरूले पनि अगाडि बढाएर देखाउनु न, तपाईँहरू पनि आइडी बनाइदिनु, मोनिटाइज गरिदिनु, अगाडि बढाउनु।
असत्यको बिच हामीले बाटो देखाएको बुझ्नु भएन?
होइन कि सिस्टर, हामीले सत्य असत्य भ्रममा पार्नु हुँदैन भन्ने हो कि हाम्रो चाहिँ उदाहरण चाहिँ तपाईँले कसरी नबुझ्या?
हामी त्यस्तो फेक काम गर्दैनौँ नि त, राम्रो राम्रो काम गर्छौँ, राम्रो कुरा गर्छौँ सबैलाई। त्यो नहुने कुरामा हामी मान्छेलाई फसाउँदैनौँ।
तपाईँहरूलाई मैले रियल आइडी
कुरा गर्नुपर्छ, त्यस नभएको भ्रम फैलाउनु हुँदैन।
ए
महिनामा 1 लाख 2 लाख कमाइ हुन्छ भनेर भ्रम फैलाउनु भएन भन्ने कुराको हो कि हामीले।
यिनले त
तपाईँ के कुरा बुझेर बोल्नु भयो कि नबुझेर बोल्नु भयो?
कति कति मान्छेले आइडी बनाउन होइन, मलाई पनि आइडी बनाउनु, न्यू आइडी बनाएको मलाई पनि 10,000 लाग्छ, 1000 रुपियाँ दिनु भनेर भनेको थियो मलाई पनि। तर त्यस्तो आइडीहरू त धेरै मान्छेहरूले बनाइदिन्छ, तिनीहरूलाई पनि विरोध गर्नु न। तपाईँहरूले सक्नुहुन्छ सक्नुहुन्न? त्यही एउटा
दिदी, अनि आइडी बनाएर कति पैसा कमायो?
हामीले जस्तोलाई पनि सक्छौँ लिएर आउन।
लाखका लाख पैसा कमाएको
नभएको कुरा भ्रम फैलाउनेहरूलाई सबैलाई गर्नुपर्छ कि।
त्यस्तो नगर्नु तपाईँहरू छोरी मान्छे भइसकेपछि छोरी मान्छेको नि रिस डाँट गरेर हुँदैन कि सिस्टर। तपाईँहरूको दुइटा त तपाईँहरूको कुरा त तपाईँहरूको समझदारीमा हो नि त।
के छोरी छोरी गरेको यहाँ?
उसले त आइडी बनाए पनि मोनिटाइज गर्दैन, उसले मोनिटाइज किने पनि तिनीहरूले नि खुसी भएर किन्नु भयो, बनाउनेहरूले खुसी भएर बनाउनु भयो।
के छोरी छोरी? लास्ट नपचे कि आइमाई के छोरी छोरी गरेको? बुझ्नु छैन के? हामीले त्यसको लागि आवाज उठाएको बुझ्नु छैन हँ? छोरी छोरी ए चढाइदिनु पर्ने यो छोरीलाई।
तपाईँको बोल्नको सहमत रहन्छ है, यो मास्टर हो कि यो मास्टर नि भन्ने हो।
त्यही भन्न सिस्टर, के हो कुरै नबुझी बोल्न आउने
या हो
न दाजुभाइको बोल्नको सहमत छ, न दिदीबहिनीको बोल्नको
अनि हाम्रो यस्तो देशमा अहिले बालेन सरकारजी आउनु
तिम्रो चाहिँ छ त्यो बाङ्गो आउँछ।
मैले ठुलो काम गरेँ जस्तो मैले यिनीहरूलाई यस्तो भनिसकेपछि मैले योभन्दा बढी के बोल्न जाने जस्तो लाग्छ होला तपाईँहरूलाई होइन?
भएको छ, बालेनजी आउनुभयो, त्यसको लागि हामीले बालेन सरकारलाई ल्याएको भन त।
तपाईँहरूले त्योभन्दा अरू बोल्नै नजानेको रहेछ, कसैलाई पनि सम्मान गरेर बोल्नै नजान्नु भएको रहेछ भनेपछि तपाईँहरूले अरूलाई त खसाल्ने काम मात्र गरिराख्नु भएको रहेछ कि अरूको रिस गर्ने,
तिमीले चाहिँ सम्मान कुन गर्यौ र? आउँदाखेरि नमस्ते गर भनेको त
सबैजनालाई ह्याप्पी न्यु इयर, गुड नाइट है।
अरूको डार गर्ने।
भोलि आउँछु फेरि।
एउटा नमस्ते गर्न नजानेको नेपाली संस्कारी नै होइन रहेछ।
म चाहिँ गएँ।
जाऊ तिमी।
ल
होइन ल, बङ्गाली हो ल।
लाज नपचे कि।
मान्छे भइसक्यो, अलिकति धर्म त राख्ने गर्नु।
सुरुमा नमस्ते गर्नुपर्छ कि?
बङ्गाली हो ल, नेपाली होइन।
अरूलाई त्यसरी खिल्ली नउडाउनु क्या। अहिले खुब मैले ठुलै काम गरेँ जस्तो लागिरह होला तपाईँहरूलाई होइन?
ठुलै काम गरेको हामीले चाहिँ सत्यको लागि आवाज उठाएको सिस्टर।
पूजा दिदीले जस्तो ठुलो काम त कहाँ गर्न सक्ने हामीले?
आइडी बनाएर यस्तो बनाएर हुटुटु आएर यस्तो रे भनेको छ, खिल्ली उडाएको छ, त्यो होइन नि।
यही बुझाउन खोजेको हजुरले बुझ्दै बुझ्नु नबुझ्दै बुझ्नु नबुझ्दै बुझ्नु नबुझ्दै बुझ्नु अनि के गर्नु त भन्नु त?
उसले अब जेसुकै गरोस् त उसको पर्सनल लाइफ हो नि त।
होइन तिम्रो
तपाईँहरूले त तपाईँहरूलाई केमा चित्त नबुझेको, कोसँग पो कुरा गर्ने?
तपाईँको चाहिँ बाहुनले नाम पण्डितले नाम राख्दै छैन र हुटुटु राखेको।
उसले आइडी बनाएर बेचे पनि, उसले मोनिटाइज बनाए नि, उसले करोडौँ कमाए नि, उसले लाखौँ कमाए पनि तपाईँहरूलाई त के प्रब्लम त नि? हुटुटु आइडी आयो रे, यस्तो आयो रे भनेको छ, बेइज्जत गरेको छ।
हामीलाई यो हुटुटु नाम देख्ने बित्तिकै एलर्जी हुन्छ।
तपाईँहरूको पनि दिदी बहिनी होला त, दिदी बहिनी छैन तपाईँहरूको घरमा? दाजुभाइ छैन?
पैसा लुटु
तपाईँहरूको आमा बुवाहरू हुनुहुन्न? तपाईँहरूलाई आमा बुवाहरूलाई, दिदी बहिनीहरूलाई, दाजुभाइहरूलाई यस्तै गरेर
लाज नपछि कि
सुन्नु है, यो सिस्टरले बोल्नु भएको छ के, तर यो सिस्टरहरूले चाहिँ के अरे किन अरूको भिडियो हालेर चाहिँ भ्युज कमाइरहेछन् त?
भयो यता बाहुन पढेको गर्दै पुरानो लागे जत्तिकै।
अनि ब्याटल सिस्टरको चाहिँ किन भिडियो हालेको त नि?
हो, सही कुरा गर्नुभयो।
उनीहरूले उसको आइडीबाट त्यो पूजालाई सपोर्ट गर्छ भने ब्याटल सिस्टरलाई सपोर्ट गर्न हुँदैन भने कस्तो पागल हो र
एक्ज्याक्टली के।
उसको पनि त एक दुईजना होला नि त बोलिदिने त यार।
उनीहरूले नाम राख्दा चाहिँ हामीले केही भनेको छैनौँ, हामी चाहिँ कुरा गर्दाखेरि त्यस्तो
होइन, उनीहरू आउँछन् बरु बोलुन् भनेर तान्नु भएछ त, राम्रो बोलुन् न, राम्रो बोल्नेलाई बोल्न दिएको छ त। आएको छ यार पैसा दिए जस्तो डराई डराई बोलिरह, त्यो माथि अझ के अरे उनीहरूको किन होइन, पूजा सिस्टरले काम गर्नु भएको छ, राम्रो काम गर्नु भएको छ भने उनीहरू त्यो हुटुटुको आइडीहरू किन चुरुक चुरु चुरु चुर्ना परे जस्तो गर्न पर्यो त नि?
त्यसो त थररै कामेका छन् नि, डरले बोलेका छन् नि, बा जेल पो हाल्ने हो कि भनेर। डढेको आइडी लिएर आउँछन् हो, डढेको हुटुटुको।
होइन, त्यो होइन क्या, ऊ त्यो के अरे हुटु त्यो पूजा सिस्टर र ब्याटल सिस्टरको हो त्यो ऊ चलेको होइन, तर उनीहरूले पनि त्यो ब्याटल सिस्टरको भिडियो हालेर तेरो आँखा मुक्काले हानेर फुटाउँछ। अघि एउटी दिदी आउनुभएको थियो होइन, हेरिरहेको छु मैले। म बोलेँ, म बोल्दिनँ, म उता नि जाँदिनँ यता नि आउँदिनँ होइन।
सरोजीले राम्रो कुरा गर्नुभयो।
तर के अरे ब्याटल सिस्टरको पनि त नि इज्जतमा इज्जत छैन र उहाँको चाहिँ के अरे पूजा सिस्टरले पनि त बोल्नु भएको छ नि त होइन।
लु मनिषाजीलाई बोल्न दिनु।
उसले भन्न लगाएको छ कि पूजाले भन्न लगाएको छ, यिनीहरूलाई त उस डर छ नि त, फेरि उसले भनेको त मान्नु पर्यो सबै कुराहरू।
के होइन, सुन्नु न, उहाँहरूले पनि त त्यो के अरे तपाईँको पनि त उनीहरूले भिडियो हालेर यो ब्याटल यस्तो यस्तो भनेको छ, ए फलानु देखाएको छ, उसको नि तपाईँको नि त श्रीमान छ, बाबुआमा छन् नि त। पूजाको इज्जत जान्छ
होइन क्या, मेरो
कति धेरै
मान्छेहरूले सोच्नु
कुरा सुन्नु त।
नराम्रो भन्छ कि कमेन्टमा पनि भालु सालु कति धेरै भन्छ होइन, किन त्यस्तो भन्ने हो र?
पर्दैन भने। अँ भने के त्यो हुटुटु आइडीले आमा कम्ती भिडियो हाल्छ भने अघि एकजना दिदी आउनु भएको थियो, सुनिरहेको छु मैले, उहाँको प्रोफाइल भ्यू पनि गरेँ, हेरिसकेँ होइन।
पूजाले यिनीहरूलाई नि।
तर तेरो आँखा फुटाइदिन्छ, ए त ब्याटल हो कि बेटल हो भनेर मान्छेको चाहिँ खिल्ली उडाउनु हुने। अनि यहाँ आएर दुईजना केटा मान्छे बोल्दा चाहिँ तेरो बाबुआमा घरमा छैन, दिदी बहिनी छैन अरे।
हो त अनि।
सबैको दिदी बहिनी छ, सबै पैसा कमाउने हो, सबै दुःख गर्न गएको हो के।
कति धेरै कमेन्टमा नराम्रो भन्छ कि त्यो मस्तानी दिदीलाई किन छक्का भन्नु, किन जाने हो जेन्डरमा चाहिँ?
मान्छेहरू दुश्मनी किन गर्छन्? हामीलाई पनि बोल्न आउँछ खै, हामीले पनि बनाउने भए भिडियो बनाउँथ्यौँ। त्यो बिचरा त्यो सम्झना सिस्टरको त्यो के अरे आमालाई हिजो त्यो ऊबाट कसरी छक्का भन्छ यसमा तँलाई तेरै छोरी छक्का हुन्छ बुझिस् नि।
हो नि।
त्यो सम्झना सिस्टरको आमालाई हिजो हुटुटुको आइडीले कसरी त्यो रिप भनेर हालेको छ। त्यो मान्छेको मानवता छैन।
हो नि।
त्यो आमाको त आयु बढ्यो क्या।
सबै उसले सिकाएर हो कि सिस्टर, यिनीहरूले आफैले हालेको होइन, सबै उसले सिकाएर उनीहरूको उसमा उसको हातमा चले।
मलाई नि यो मैले नराम्रो बोलेको होइन, छक्का भनेको नि।
कि भनेको मान्नु कि हगेको खानु भन्दै पठाएको छ अनि आउँछन्।
मलाई भाइरल हुनु छैन बुझिस् नि। म बरु बालुवा बोकेर खान्छु, मलाई कसैको लाइभमा गएर भाइरल हुनु छैन बुझिस्। साखा तिमी छक्का भन्छस्।
पैसामा बिकेका छन् क्या हुटुटुको ग्याङ, पैसामा बिकेका छन् उताको ग्याङ।
बरु म नि बरु हेल्प गरेर दुनियाँलाई पालेर बस्ने मान्छे हो म।
अरू केही पाउँदैन यिनीहरूले।
कसैको लाइभमा गएर भाइरल हुनु पनि छैन। मलाई एक रुपियाँ लाइभबाट आउँछ भनेर
हेलो
सपोर्ट गर्न
बस्नु
सबैलाई, मैले बिहानदेखि यहाँ जान खोजेको दुई शब्द बोलौँला भनेर तान्नु नै भएन के।
के सपोर्ट नगर भने होइन, सपोर्ट गर्न पाइन्छ, तर सपोर्ट पनि त ठाउँ हुन्छ नि। यहाँ आएर गाली गरेर रन्डीको छोरी के के भनिराख।
म दुई शब्द बोल्छु है, सबै एकचोटि मसँग सुनिदिनु है।
बोल्न दिनु न त्यसलाई रन्डीको छोरी भन्न दिनु।
फर्स्ट मेरो सारा वान, सारा टू, सुन्नु म एकचोटि बोल्छु है।
त्यसको आमै रन्डी, त्यसको बाउ नै रन्डा हो क्या।
मेरो सारा वान, सारा टू, सारा थ्री, लिटल लभ, सारा दिदी कुवेत। म एउटा सोसल मिडिया जस्तो पनि हो, गएर पहिला मेरो आइडी हेर्नुहोस् फर्स्ट है। मेरो छोरी पनि जापानमा पढ्न पठाएको हो। मैले पनि यसैको लैलो पहिला म खास पहिला पूजा दिदीको लाइफमा गएर मैले बुझेँ। उहाँले के भन्नुभयो, मैले ठुलो आइडी सारा वान हेर्नु, मेरो 15 मिलियन 1 मिलियन फलोइङ छ, गएर हेर्न सक्नुहुन्छ। अनि मैले पनि यस्तै दिदीबहिनीहरूले दुःख पाएछ भने बाइचान्स आइडी खोलेर पैसा आएछ भने म पनि खोलेर दिन सक्छु। मसँग 5वटा आइडी छ, 10,000 फलो र 1 लाख भ्युज पठाउन मलाई 15 दिन पनि लाग्दैन। अनि उहाँले जब मेरो ठुलो आइडी देख्नुभयो नि, मेसेजको रिप्लाई दिनु भएन है। अनि मैले मेरो छोरीलाई भने, छोरी मलाई आइडी खोलेर दे त जापानको भने, मेरो छोरी जापानमै पढ्छ। अनि मैले पुरा 15 दिनमा मेरो टास्क पुरा भयो है, मोनिटाइजर पनि खोल्यो, तर खुल्यो सबै खुल्यो, खुलेपछि पैसा नआउँदो रहेछ, पैसा नआउँदो रहेछ। अनि फेरि मैले यही कुरा फेरि अरू युरोप ठाउँमा पनि राखेँ, मेरो मान्छेहरू थुप्रै हुनुहुन्छ, म पनि एउटा सोसियल मिडियामा एक्टिभ भएको मैले भनेर पनि हालेको छु। मेरो फर्स्ट भिडियो गएर हेर्नु, दिदीबहिनीहरूलाई प्रत्येकलाई भनेको छु आफ्नो टाइम वेस्ट नगर।